पूर्व गृहमन्त्री रवि लामिछानेको भविष्य देशकै कान्छा न्यायाधीशको हातमा पुगेको छ। उनी विरुद्ध कास्की जिल्ला अदालतमा दर्ता भएको मुद्दा देशकै कान्छा न्यायाधीश नितिज राईको इजलासमा लगातार सुनवाई भइरहेको छ। सोमबार पूर्व डीआईजी छविलाल जोशीको बयान गर्दा गर्दै समय सकिएकाले मंगलबार मात्रै रविको बयानको पालो आएको छ। अदालतमा भने छवि र रविसँगै लीला पछाई र रामबहादुर खनाललाई पनि उपस्थित गराइएको छ। अर्का आरोपी कृष्ण गुरुङलाई भने बिरामी परेका कारण अस्पताल लगिएको छ। मंगलबारबाट सुरु भएको रविको बयानमा उनी पक्षका वकिलहरूले थुनामा राख्नुपर्ने विशेष कारण नभएको भन्दै धरौटीमा छाड्न माग गरेका छन्। सहकारीको रकम अपचलनमा संलग्न नभएको जिकिर गरेका छन्। रविपछि बाँकी रहेका आरोपीहरूको पनि बयान लिएपछि सरकारी वकिलहरूले आफ्नो दावी पेश गर्नेछन्। सरकारी वकिलको कार्यालय कास्कीले पोखराको सूर्य दर्शन सहकारी ठगी मुद्दा, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत मुद्दामा 41 जनालाई प्रतिवादी बनाएर कुल 1,51,40,19,194 रुपियाँ माग दाबीसहित 427 पृष्ठ लामो पूरक अभियोग पत्र दायर गरेको थियो। रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीनवटै मुद्दा दायर गरिएकोमा सम्पत्ति शुद्धिकरणमा मात्रै 27,89,44,705 रुपियाँ बिगो माग दाबी गरिएको छ। सहकारी ठगीमा भने 3 करोड 37 लाखको बिगो माग दाबी गरिएको छ। आइतबार दायर भएको मुद्दामा सोमबारबाट लगातार सुनवाई सुरु भएको छ। रवि सहितको समूहलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा छाड्ने भन्ने विषयमा पक्ष विपक्षमा बहस चलिरहेको छ। बहस अझै केही दिन लम्बिन सक्ने अदालत स्रोतले बताएको छ। बहस सकिएसँगै को को धरौटीमा छुट्छन् वा सबै पूर्वपक्षका लागि जेल चलान हुन्छन् त्यसको फैसला हुनेछ र रवि सहितको जेल यात्राको फैसला गर्ने बेन्चमा छन् देशकै कान्छा न्यायाधीश नितिज राई। जम्मा 35 वर्षका उनी गएको वैशाखमा मात्रै लोकसेवा आयोगले लिएको खुल्ला प्रतिस्पर्धात्मक परीक्षामा उत्तीर्ण हुँदै न्याय सेवामा प्रवेश गरेका हुन्। 43 जिल्लाका लागि न्यायाधीशको दरखास्त खुलेकोमा 203 जनाले आवेदन दिएका थिए र जम्मा 8 जना मात्रै उत्तीर्ण भएका थिए। तिनै 8 जना मध्येका एक हुन् नितिज राई। रविको मुद्दा हेरिरहेका उनले के फैसला गर्लान् धेरैका लागि चासोको विषय बनेको छ। सहकारीसँग प्रत्यक्ष रूपमा नजोडिएका रवि धरौटीमा छुट्छन् कि मुद्दाको अन्तिम किनारा नलाग्दासम्म जेल नै जान्छन्, त्यो भने प्रहरीले अनुसन्धानका क्रममा जुटाएको प्रमाण र न्यायाधीशले गर्ने फैसलाले नै निर्धारण गर्नेछ।